जय श्री नारायण, जय श्री अङ्कल, जय श्री नारायण, जय श्री
कस्तो राम्रो आउनु हो हाम्रो भाइ बहिनीहरू त।
यति राम्रो। जय श्री नारायण। बा हजुरले लिनु है हात। जय श्री नारायण, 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 जय श्री नारायण। यस्ता बालबच्चाको सेवा गर्ने आज अवसर दिनुभयो।
ए।
जय श्री
ल आउनु यता। ल अब सबैजना आउनु, नानीहरू यहाँ अगाडि त फोटो खिच्ने अहिले यो बोर्डको बच्चाहरू पछाडि बस्छ, पछाडि बस्छ।
हजुर। ए
आउनु न हजुर, बस्नु, तपाईँ बस्नु।
ल आउनु, सबै आउँछ, सबै आउनु। ल म थोरै कुरो बोल्छु। आज यो संस्थामा पाइलो टेकिदिनु भएको छ मेरो आदरणीय दिदी अनि भिना, जो अमेरिकाबाट अस्ति नै आउनुभएको हो, झापातिर हुनुहुन्थ्यो र आज यो ठाउँमा आइदिनु भएको छ नानी बाबुहरूलाई एउटा भेट्नको लागि। र 5 तारिक उहाँहरू जाँदै हुनुहुन्छ भने म पनि जाँदैछु दिदी भिनासँगै। अनि तपाईँहरू संयुक्त अपाङ्ग यथावत केन्द्रका यी 58 जना अनाथ आश्रय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर लगायत हामी सबैको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अमेरिकामा रहने, ओहायोमा रहने मेरो आदरणीय दाई मनोरथ खनाल यहाँको भाइस चेयरम्यान हो। उहाँले पाइ पनि सक्नुभएको छ, सर्टिफिकेटहरू पाइसक्नु भएको छ र मैले मिडियामा पनि राखिसकेको छु र अघि बिहान मात्रै कुरो भएको छ। र अब दिदी भिनाजु भनेको मेरो घरमा पनि जानुभएको छ, मेरो बुवा आमासँग एउटा आशीर्वाद माग्नुभएको छ र भन्दै हुनुहुन्थ्यो दिदीले होइन, अब यस्तो जन्माउने आमा कस्तो हुनुहुन्छ, यस्तो छोरो जन्माउने आमा भनेर चाहिँ भन्नुहुन्थ्यो, तर घर पुग्नु भएको छ। आज साथसाथै नानी बाबुहरूलाई पनि भेट्न आइपुग्नु भएको छ दिदी भिनाहरू। र तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला डिसिबल अनलाइन टिभी अनि पेजमा। अनि आजको छाक खाना एक चाक दिदी भिनाले नै आफ्नै हातले पस्केर दिनुहुन्छ, नानी बाबुहरूलाई खुवाउँदै हुनुहुन्छ भने त्यो पनि रेडी भइसकेको छ। र आज यति खुसीको माहौल छ अथवा यति खुसी छ र हाम्रो जहाँ जहाँबाट हेर्नुभएको छ, हिजो मात्रै हाम्रो कलाकार टिमहरू पनि आएका थिए यहाँ, जस्तै हाम्रो समीर श्रेष्ठ लगायत सबै टिमहरू आउनुभएको थियो र एलिना चौहान पनि आउनुभएको थियो यहाँ। त्यसपछि गएर कलाकार अब जस्तै हाम्रो निश्चल बस्नेतको श्रीमती उहाँ पनि आउनुभएको थियो। सबैजना आउनुहुन्छ, यो मेरो होइन तपाईँहरूको हो। आज थोपा थोपाले एउटा समुद्र बनेको छ र आज दुईवटा गाई पालेको छु, तरकारी खेती गर्छु र यस्तै गरेर मुठी धानबाट यो आज यो ठाउँमा आएको छ। र तपाईँहरू पनि यदि कहाँ कहाँबाट हेर्नुभएको छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। हामी मरेर गएपछि के लान्छौँ र, हामीले एउटा नाम छोडेर जाने हो। धर्म कर्म पुण्य हामीले गरेरै जानुपर्छ। त्यस कारणले म खुसी लाग्थ्यो। अब दिदी भिनाजु यो ठाउँमा आउनुहुन्छ कि आउनुहुन्न, नेपाल आउनुहुन्छ कि आउनुहुन्न भन्ने एउटा गुनासो थियो। त्यो गुनासो पनि अब सपना पनि पुरा भयो। र के भन्न चाहन्छ भिनाजु?
ए, नमस्कार। आज हामी चाहिँ भाग्यवश होइन, हजुरसँग अब वहीँ अमेरिकामै चिनजान भयो। त्यहाँदेखि पछि अब हामीले कुराकानी मात्रै गरेका थियौँ, त्यो यहाँनिर आउने बालबच्चालाई भेट्ने, हजुरको यो ठाउँ हेर्ने भन्ने एकदमै ठुलो चाहना पनि थियो हाम्रो। र त्यही अन्तर्गत यो आज सबै कुरा मिलेर हजुरले यो सम्भव पारिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई यो एउटा अवसर हो, यो एउटा मौका हो होइन, हामी आज यहाँनिर उपस्थित हुन पायौँ र हजुरहरूको सेवामा हामी आज आउन पायौँ। यसै आउने दिनहरूमा सबैजना साथीभाइहरू जतिजना हुनुहुन्छ बाहिरबाट आउनुहुन्छ भने यो ठाउँलाई आएर हेरेर बालबच्चालाई को अवस्था सबै कुराहरू केही सरसहयोग होइन, आर्थिक जे सहयोग सक्नुहुन्छ होइन, मनले सहयोग गरिदिनु हुन पनि म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
नाम भनिदिनु न।
हजुर, मेरो नाम खडानन्द उप्रेती, यहाँ दिलमाया उप्रेती। हामी चाहिँ अमेरिकाको बाल्टिमोरबाट, मेरील्यान्डबाट आएका हौँ। र अब पछाडि जाँदाखेरि भनेको हाम्रो भाइ पनि हामी सँगै जानुहुन्छ, हामी सँगै हुन्छौँ वहाँनिर। र अनि सक्दो हामी उहाँबाट पनि सहयोग गरेर जुटाउने प्रयासहरू गरिरहेका छौँ र गर्ने पनि छौँ।
दिदी के भन्न चाहनुहुन्छ आज? दिदी खुसी हुनुहुन्छ?
है त म तल गएर भेट्दिनँ रहेछु। ताना।
ल बाबुलाई,
होइन,
ल बाबुलाई, ल you welcome.
हालेको छ नि त यहाँ खोइ।
ल नानीलाई जान्नु तान्नु।
एकजना त यहाँ आएको।
ल बाबुलाई
यो काँक्रा र ऊ हाल बाबु, यहाँबाट तान्नु यो काँक्रा र
पछाडिबाट। ल बाबुलाई पुगो पुगो यहाँ।
सबलाई पुग्यो।
सबैलाई एउटै हो खाना चाहिँ।
ल
ल ल बाबु,
यता छेउछेउमा राख्ने, यता छेउछेउमा।
बाबुलाई welcome. नानी खुसी छौ?
सब ह्याप्पी छ नि होइन? सब ह्याप्पी हो भाइहरू? ल भाइ बहिनीहरू सबै ह्याप्पी छ। ल गुड।
सधैँभरि खुसी हुनु है त। ल welcome. बाबुको भगवानको ध्यान नगरी प्रसादी लिनै हुँदैन।
यता। अब गणेश कतिवटा छ आज?
ल बाबुलाई welcome.
अब तिनवटा यता उहाँ पर कतिजना छन्?
अब एउटा बाबु
आज मेरो दिदी भिनालाई कोटी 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 नमस्कार। अनि आज अमेरिकाबाट आउनुभएको मेरो दिदी भिनाजुले नानी बाबुहरूलाई एक्स्ट्रा खाना खुवाउँदै हुनुहुन्छ, भोजन गर्दै हुनुहुन्छ र सधैँभरि उहाँहरूलाई कल्याण होस्, सधैँभरि राम्रो होस्, आशीर्वाद उहाँहरूबाट हामीले लिनुपर्छ। र आज नानी बाबुहरूले पनि खुसी छन्, ह्याप्पी छन् र आज प्रसाद ग्रहण गरिराख्नु भएको छ।
ल लु लु लिनु लु लिनु लु लिनु। ए उसलाई ल
लेखिदिनुहुन्छ?
हजुर, मलाई नामै थाहा छैन।
लेखिदिनुहुन्छ? मलाई अक्षर राम्रो छैन कि, त्यही भएर।
हाम्रो दिपेन्द्र सर कता हो?
हुनुहुन्छ होला।
खडानन्द।
ल अझै बाबुलाई
कसलाई लाग्छ? मासु को खाने? सबै तिमी
अझै कि बाबुलाई
खाने?
यो बाँझै गरेको एउटा खिच्नुहोस् भाइ, अनि अरू चाहिँ मेरो लाइफबाट त्यो उहाँको
बाबुलाई अलिकति राख्नु
तिमीलाई पनि हो नानी, एकैछिन ल, हात छोड ल, पोल्छ है।
लिनु ल म राखौँ बाबुलाई।
हो
ल बाबुलाई राख्नु है त।
ठिक छ, तिमीलाई पनि,
बाबुलाई अहिले एकछिनमा खानु।
तिमीलाई त, तिमीलाई
अझै राखौँ बाबु,
एकछिनपछि। ए बुढीलाई,
म राखौँ नानी, भुजा राखौँ।
तिमीलाई
हजुर बाबुलाई राखौँ।
है।
लु अलिक दिनु त भुजा।
तिमी
अब अलिकति यहाँ दिनुहोस् त।
तिमी खाने मासु? मासु भन। यता चाहिन्छ यता होइन तिमी खाएको यहाँ ल्याएर हाल्थ्यो यहाँ।
नानु एकछिनमा नानुलाई
भाइ तिमीलाई अलिक यता।
ए अलि
लाइट पर।
यसले चाहिँ लाइटले बिगारो। यतिखेर हामीसँग अमेरिका निवासी खडानन्द उप्रेती र उहाँकी धर्मपत्नी देवका उप्रेती, उहाँलाई दिल भनेर चिनिने गरिन्छ। यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 स्थित संयुक्त अपाङ्ग एकता आवासमा रहेका 58 जना बालबालिकाहरूलाई आज खाना खुवाउन उहाँहरू आउनु भएको छ र उहाँहरूको आफ्नै हातले खुवाइसक्नु पनि भएको छ। अब उहाँहरूलाई कस्तो अनुभव भयो त्यो विषयमा उहाँहरूसँग कुराकानी गर्दैछु। हजुर, कस्तो लाग्यो? आफ्नो परिचय दिएर अनिखेर आफ्नो कस्तो लाग्यो अनुभव सुनाइदिनु न।
हजुर नमस्कार, म चाहिँ केएन उप्रेती, खडानन्द उप्रेती, हाल बाल्टिमोर मेरील्यान्डबाट, अमेरिकाको बाल्टिमोर मेरील्यान्डबाट। हाल चाहिँ हामी झापाको झिलझिलेमा पनि अस्थायी बसोबासो गरिरहेछौँ र घुमघामको क्रममा अथवा सानो कामहरू लिएर आउने क्रममा हाम्रो तिलबहादुर कार्कीजीलाई चाहिँ हामीले उहीँनिर भेटेका थियौँ र त्यहाँनिर अमेरिकामा पनि हामीले यो कुराहरू उहाँले हामीलाई भन्नुभएको थियो, यस्तो यस्तो छ हजुर भनेर। र सानो परिचय पनि उहाँले दिनुभएको थियो। हामीले एक दुई ठाउँ यसो मान्छेहरूसँग भेटघाट गर्ने कामहरू पनि गरेका थियौँ। उहाँसँग हामी एक दुई दिन पनि हिँड्यौँ र अब त्यो उहाँले दिनुभएको जुन कुराहरू छ यहाँनिर लिएर आउँदाखेरि ठक्कै होइन उहाँले जस्तो भन्नुभएको त्यस्तै नै हामीले देख्यौँ। बालबच्चाहरू सबैजना यहाँनिर राम्रोसँगले बस्ने खाने व्यवस्था सबै कुराहरू मिलाइरहनु भएको रहेछ। हजुरहरू सबैजनाको होइन सहयोग समर्थनको कारणले गर्दा आज यी बालबच्चाहरूले चाहिँ जे होस् दुई गाँस खाना र बस्न बेसिक नेसेसिटिज भनौँ यो चाहिँ प्राप्त गरेको रहेछन्। राम्रो रहेछ, सोचेभन्दा पनि धेरै राम्रो लाग्यो मलाई चाहिँ। र यस्तै गरेर चाहिँ अब सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि हामी सबैजना एकतामा जुटौँ र यी बालबालिकालाई सक्दो हामी सहयोग गरौँ।
हजुर, हजुरको चाहिँ अनुभव कस्तो लाग्यो?
पहिलो प्रथम त म सबै यो जगतभरि बसोबासो गर्नुभएका पूजनीय श्री गुरुदेव भगवानहरूका चरणमा कोटी कोटी नमन वन्दन, कोटी कोटी धन्यवाद दिन चाहन्छु। जगतभरि बसोबासो गर्नुभएका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी छरछिमेकी इष्टमित्रहरूमा कोटी कोटी नमन प्रणाम गर्न चाहन्छु। जगतभरि बसोबासो गर्नुभएका हाम्रा गौमाताहरूमा कोटी कोटी नमन, कोटी कोटी वन्दन, कोटी कोटी धन्यवाद दिन चाहन्छु। र म आज भगवान्ले हामीहरूलाई यस्तो ठाउँमा पठाउनु भयो कि यो ठाउँ भनेको त आज हाम्रो लागि त गोलोक धामभन्दा नै उत्तम भयो। र यो भगवान्ले दिनुभएको अवसर हो हामीहरूलाई, सधैँभरि यो अवसर हामीहरूमा मिलिरहोस्। आज एउटा उहाँ आफै नै एउटा अपाङ्ग हुनुहुन्छ र अपाङ्ग यी बालबालिकाहरूको यति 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 रक्षा गरेर, यति सहयोग गरेर, यति बालबालिकाहरूलाई यस्तो यस्तो वातावरणमा ल्याउनु भएको छ कि उहाँ यस्तो मेरो भाइलाई म कोटी कोटी धन्यवाद दिन चाहन्छु। आज यस्तो भाइको दिदी भिनाजु बन्न पाउनु नि यो ठुलो अवसर हो हाम्रो लागि। यो जगतका गुरुको कृपा र मेरा मातापिता इष्टदेव भोलेनाथको कृपा नभइकन यो सम्भव कहिले पनि हुँदैन। म यहाँ आउँदा त हामीहरूले के देख्यौँ भने यो त साक्षात् गोलोक धामै देख्यौँ र सधैँभरि मेरो भाइलाई यस्तै अवसर मिलिरहोस्। मैले उहाँलाई एकदमै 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 भगवान्को रूपले देखेको छु। सबै थोकका लागि कोटी कोटी धन्यवाद। त्यो सोचेको भन्दा धेरै नि माथि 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 देख्यौँ हामीले, कोटी कोटी धन्यवाद।
अब दाइ, दिदी भेनाजु हजुरको अमेरिकादेखि हजुरलाई सम्झेर आउनु भएको छ, के भन्नुहुन्छ?
होइन, विशेष मेरो दिदी, प्यारी दिदी होइन, दिदी भिना, यता भिनाजु, अनि उहाँहरूलाई त म हृदयदेखि नै आज नानीबाबुहरू पनि खुसी छौँ। यो मेरो होइन, दिदी भिनाजु सबैको हो। र म धन्यवाद मेरो मनोरथ खनाल जुन यहाँको भाइस चेयरम्यान पनि हुनुहुन्छ होइन, किनभने उहाँ यो अमेरिकामा, हाल अमेरिकामा हुनुहुन्छ भने उहाँ पनि पछि आउँदै हुनुहुन्छ। र दिदी भिनाजुले यहाँ पाइलो टेक्ने हामीलाई आशीर्वाद दिनु नै हाम्रो शक्ति बढेर जान्छ क्या। अब हामीले जे काम गर्न पनि सक्छौँ क्या, र हिजो सोचेको जस्तो कामहरू पनि हुँदै गएको छ। र यो आशीर्वाद मेरो दिदी भिनाजुको हो, दिदी भिनाजुले दिइराख्नु भएको छ। यी नानी बाबुहरू अहिले 10जना त जाहिर खाने भइसके, पढाइ सिद्ध्याएर अहिले आफ्नो खुट्टा उभिसके पनि अब 58जना छन्। यिनीहरूको कोही पनि छैन, हामी नै हौँ, सबैमा हामी हौँ। दिदी भिनाजुकै छोराछोरी हौँ, सबैको छोराछोरी हौँ। आज दिदी भिनाजुले आज यहाँ आएर प्रसाद ग्रहण गराउनु भएको छ, उहाँहरूकै हातले आज दिनुभएको छ, खुवाउनु भएको छ। र आज उहाँ दिदी भिनाजु आइदिनु भएको छ, पाइलो टेक्नु भएको छ, यही नै गौरव अनि म खुसी मान्दछु। Thank you, धन्यवाद।
हस्, धन्यवाद। हस्।
ल यो
ल thank you, धन्यवाद भन।
ल
मिठाई खानु है त।
यता देखाऊ भाइ, यता देखाऊ।
लु जाऊ, लु जाऊ।
Thank you, धन्यवाद भन।
हो आउँछ, यहाँ आउनुहुन्छ।
नानी धन्यवाद भन्नु है, thank
लु
ल बिस्तारै बिस्तारै लाइन सर्दै आउने।
you नभन्न, धन्यवाद भन्न।
धन्यवाद भन।
हाम्रो नेपाली शब्द प्रयोग गर्नुपर्छ है।
धन्यवाद भन।
यता ओह्राउँ अनि
होइन पर्दैन। यो चाहिँ मिठाई खाने पैसा है, यो चाहिँ
यो चाहिँ नानी बाबुहरूलाई मिठाई खाने पैसा है।
के खान मन लाग्छ? चटपटे खान मन लाग्छ कि मिठाई खान मन लाग्छ कि तितौरा खान मन लाग्छ कि?
जे खानु मन लाग्छ
पानीपुरी खान मन लाग्छ कि
तितौरा खाए पनि भयो।
चटपटे हो कि
100 रुपियाँलाई के आउँछ होला र?
बिचरा नानीहरूलाई एउटा मिठाई आउँछ नि। यसो यो मैले नानीहरूलाई भेट गरेको है त, यो भगवानका चरणमा भेट गरेको है त।
भेट मात्रै हो यो चाहिँ, भेट मात्रै।
माता लक्ष्मी, माता र लक्ष्मीको साक्षात रूप हो यो भनेको। ल ल।
ल सक्यो त।
दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज अमेरिकाबाट मेरो आदरणीय दिदी भिना आउनुभएको छ भने उहाँहरूले आज भोजन पनि गराइसक्नुभयो नानी बाबुहरूसँग भने नानी बाबुहरूलाई जस अब उहाँहरू जाँदै हुनुहुन्छ, नानी बाबुहरूलाई हातमा अलिकति भए पनि यसो केही किनेर खाउन्, मिठाई किनेर खाउन् भनेर सहयोग पनि गर्दै हुनुहुन्छ भने नानी बाबुहरू सबैलाई लाइन राखेर सहयोग गर्दै हुनुहुन्छ भने आजदेखि उहाँहरू यो संस्थाको आमा बाबु बन्नुभएको छ। भाइ बिना छोराछोरीको आमा बाबु, कर्म दिने आमा बाबु बन्नुभएको छ भने यो संस्थाको बाँचुन्जेल आजीवन सदस्य बन्नुभएको छ। दर्शकवृन्द, तपाईँहरू पनि यदि कहाँ कहाँबाट हेरिराख्नु भएको छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु। यदि तपाईँहरू पनि मरेर हामी केही लानु छ र बाँचुन्जेल हामीले कर्म गरौँ, धर्म गरौँ, पुण्य कमाउँ भनेर यदि हुनुहुन्छ भने पनि तपाईँहरू पनि आएर सल्लाहकार, आजीवन सदस्य बन्न सक्नुहुन्छ। यो मेरो होइन, तपाईँहरूको भन्न चाहन्छु। र आज मेरो आदरणीय दिदी भिना पनि आजदेखि यो संयुक्त अपाङ्गता केन्द्रको आजीवन सदस्य बन्नुभएको छ। उहाँहरू अमेरिकाबाट आएर पनि र उहाँकै भाइ होइन सालो जुन मनोरथ खनाल यो संस्थाको भाइस चेयरम्यान बन्नुभएको छ र उहाँलाई मैले कार्डहरू सबै लगिसकेको छु, पठाइसकेको छु र उहाँ खुसी हुनुहुन्छ भने यो यसरी हो क्या। तपाईँहरू पनि यदि केही कसैको लागि केही हामीले बोलिदिँदा अथवा हामीले गर्दा थोपा थोपाले एउटा सम्बन्ध बन्छ भने यिनीहरूको प्राण बच्छ भने हामी किन नगर्ने त? हामी मरेर त लाँदैनौँ, नाङ्गै आएको नाङ्गै जान्छु। त्यस कारणले गर्दाखेरि हिजो म आफै पनि मरेर हिँडेको मान्छे, आज तपाईँहरूको साथ माया अनि सबैको साथले मायाले आज यो ठाउँमा आएको छु। त्यस कारणले गर्दाखेरि आजीवन सदस्यमा मेरो भिनालाई बधाई, मेरो दिदीलाई आजीवन सदस्य बन्ने धेरै धेरै बधाई दिदी, आशीर्वाद दिनु होला यो मेरो है दिदी।
धन्यवाद बाबु, हामीहरूलाई
Thank you, धन्यवाद दिदी।
ठाउँमा अवसर दिनुभएको छ, अवसरले को रूपमा लिएका छौँ।
यो ठाउँमा अवसर दिनुभएको छ, धेरै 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 धन्यवाद।
एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ। जोडिन पायौँ, त्यही सबभन्दा ठुलो कुरो।
अत्यन्त अत्यन्त खुसी, यो भन्दा खुसी हुने सीमै छैन।
छैन, thank you दिदी।
धन्यवाद।